हेर्दाखेरि 59%मा किशोरीहरूमा किशोर किशोरी जाँच गरिएको थियो। त्यसमा धेरै जसो किशोरी भएको एउटा किशोरीहरूमा 59% रक्तअल्पताको समस्या देखिएको कुरा रह्यो। त्यसै गरी 81-82मा राजापुर नगरपालिकाबाट नै कार्यक्रम आयोजना गरी बजेट छुट्याएर कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि 6वटा विद्यालयमा हामीले शिविर सञ्चालन गर्न सकेका थियौँ। त्यसमा चाहिँ के छ भन्दा 81%मा रक्तअल्पताको समस्या देखिएको कुरा पनि रिपोर्ट पनि सायद गइसकेको छ। 81%मा समस्या देखिएको छ त्योभन्दा अगाडिको स्लाइड। भनेपछि हाम्रो चाहिँ गम्भीर अवस्था भनेको 40% वा सोभन्दा माथि हुँदाखेरि गम्भीर अवस्था हुने भनेर यो चाहिँ प्रमाणित भएरै आएको कुराहरू हो। भनेपछि अब हामीहरू 81% हुँदै गर्दाखेरि अब के अवस्था भन्ने भनेर एउटा अलिकति चासोको विषय, अलिकति सरोकारको विषय नै रहने भयो कि। भनेपछि 40% हुँदा चाहिँ हामीले आइरन डिस्ट्रिब्युसनका कुराहरू लगायत विभिन्न कार्यक्रमहरू 40%भन्दा माथि हुँदै गर्दाखेरि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। अब 80% 81% हुँदै गर्दाखेरि हामीले कसरी अगाडि बढ्ने त भन्ने कुरा एउटा छलफल गरेर कार्यक्रम नै लिएर जानु, छलफलमा मात्रै सीमित नरहेर कि कार्यक्रम नै लिएर जानुपर्ने आवश्यकता तत्कालै, त्यो पनि तत्कालै यो कुरालाई सम्बोधन गर्नुपर्ने, यो कुरालाई एड्रेस गर्नुपर्ने आवश्यकता रहेको छ। भनेपछि अब यसमा पनि अब 6वटा विद्यालय र 2वटा भनेपछि 8वटा वडा समावेश भइसकेको अवस्था छ। 2वटा वडामा भनेपछि एकीकृत रूपमा हेर्ने हो भनेपछि यो 80%भन्दा कम छैन। भनेपछि अब अघिल्लो वर्षको तथ्याङ्कलाई अलिकति यो डाटालाई एनालाइज गर्दै गर्दा र अघिल्लो वर्षको 59 हुँदै गर्दा यो वर्ष 81 पुगेका छौँ भनेपछि अब आगामी वर्षमा 90मा पुग्दैछौँ है हामी भनेर त्यसरी पनि एनालाइसिस गर्नुपर्ने छ कि। भनेपछि अब हामीहरू कहाँ पुग्दैछौँ भन्ने कुरालाई अलिकति यो विषयलाई गम्भीरताका साथ लिइदिन भन्न म अनुरोध गर्छु। कार्यक्रम त्यही अनुसार सञ्चालन गर्नुपर्ने आवश्यकता छ भन्ने कुरालाई म एड्रेस गर्न चाहेँ। अब यसै गरी नै 81-82मा फेरि जिल्लाबाट पनि यही रक्त अल्पताको परीक्षण भएको थियो। त्यसमा पनि 81 80%भन्दा त कम छैन होला जहाँसम्म त्यो तथ्याङ्क हेर्दै
80% माथि भयो।
80 हाराहारीमा भइरहेको।
गर्दाखेरि। त्यसै गरी अब पोषणमा लगानी किन भन्ने कुराहरू पनि रहन्छ। त्यसै गरी त्यसमा के छ भन्दा संसारका हरेक 3जना मध्ये एकजना व्यक्ति कुपोषित भएको तथ्याङ्कहरू पनि सार्वजनिक भएको छन्। रक्त अल्पताकै कुरा गर्नु, रक्त अल्पताको हामीले कुरा गरि नै सक्यौँ। बौद्धिक क्षमतालाई 9 अङ्कसम्म घटाउने गर्दछ यदि कमी भएको अवस्थामा। त्यसै गरी 23देखि 34% बाल मृत्यु दर घटाउन सक्ने रहेछ पोषणमा लगानी गर्दै गर्दाखेरि। 16 गुणासम्म प्रतिफल दिन सक्ने अवस्था पनि हुँदो रहेछ। त्यसै गरी जिडिपी उत्पादनको नोक्सानीलाई पनि समावेश गर्न सकिँदो रहेछ। त्यसै गरी संसारभरि 5 वर्ष मुनिका 45%